मनाङ बजार है। ल, यहाँभित्र चाहिँ, त्योभित्र पसेर निक्ले। त्यहाँ परबाट निक्लेपछि त रोडै राम्रो रहेछ यतातिरको। सो खम्रिमो नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि एकदम सन्चै नै छु। आजको न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू है। आज त म यहाँ होटलबाट निक्लिसकेर त म ओर आएर यहाँबाट त भिडियो बनाएको नि त, किनभनेदेखिको चाहिँ यहाँनिर तपाईँहरूलाई नि देखाउनु पर्ने हुन्छ नि त, अलिअलि अलिअलि भएको दृश्यहरू पनि है। अनि हेर्नु सक्नुहुन्छ यतातिर है, यो चाहिँ हेलिप्याड रहेछ। यहाँनिर त हेलिप्याड है, यो चाहिँ हेलिप्याड रहेछ। यहाँनिर चाहिँ हेलिप्याड उयसहरू आयो, प्लेनहरू आएर यहाँनिर उयो गर्ने रहेछ, ल्यान्डिङहरू हुने रहेछ। अनि तपाईँहरूलाई देखाउनु पर्ने दृश्यहरू त हेरिसक्नुहुन्छ। आम्मामामा, यति दामी, यति दामी, यति दामी, यति दामी छ है। अब चाहिँ चिसो पनि डरलाग्दो चिसो भइरहेछ नि त। हजुरहरूले नै हेरोस् भनेर यस्तो भिडियोहरू ल्याउनुको लागि त म कहाँ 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 कहाँसम्म पुगि नै राखेको छु है। आम्मामा, यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँनिर बरफ परिरहेछ कि। आम्मामा, हेर्नु न, हत्तेरिका हो, बरफ त है। चिसो छ। मैले चस्माहरू केही ल्याएन, मलाई त अब साह्रो पर्ने होला जस्तो छ। मेरो त्यो चस्मा पनि कहाँ हरायो हरायो, कहाँ झऱ्यो त्यो त थाहा भएन। त्यही हो साथीहरू, अब यहाँबाट त म निक्लिन्छु, चिसो डरलाग्दो भइरहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि त फटाफट हिँड्यो भने जिउ पनि तात्तिन्छ, रमाइलो पनि हुन्छ नि त है। हजुरहरूलाई पनि रमाइलो गराउँदै हिँडाउने छु। ल त हिँडौँ है त अब फटाफट फटाफट। आम्मामा, है, यस्तो दामी दामी जग्गाहरू घुम्दैछु, हजुरहरूलाई नि देखाउँदैछु। त्यो हो साथीहरू, अहिले त साइकल चलाउँदै हिँडिरहेको छु नि त। अनि निकै साह्रो साह्रै पर्ला जस्तो छ साइकल चलाउनु चाहिँ, उत्रेर हिँड्ला जस्तो छ। अनि बाटो बाटोमा नि हिउँ परेछ नि त, त्यो भएको कारणले गर्दा यस्तो छ। आम्मामा, ठिकै छ। ल, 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 ल। ल त साथीहरू, अहिले त हामी जानुपर्ने हुन्छ है लेक हेर्नुको लागि। माथि पोखरी लेक छ भनेर भन्नुहुँदै थियो नि त। त्यो लेकको नाम त यहाँ रहेछ होइन। लु, तपाईँहरू पढ्नु होला। अनि अब यहाँबाट चाहिँ यता लाग्नुपर्ने हुन्छ है। यहाँ माथि छ भन्दै थियो, अब त्यहाँनिर जाउँ, हेरौँ है, त्यहाँबाट फर्क्यौँ। ल त साथीहरू है, अहिले त म यहाँनिर एउटा लेलेक भन्ने जग्गामा आइरहेको छु है। लेक रहेछ यहाँनिर, मजाको ताल रहेछ, त्यो पनि यस्तो दामीसँगले बनिएको ताल रहेछ है। यहाँनिर आइरहेको छु। अनि यो तालहरू हेर्नु होला तपाईँहरू पनि है, कस्तो लाग्छ है कमेन्टहरू गर्नुहोस् होला। अनि हेर्नुहोस् यो ताल, आम्मा, माथिबाट हिमालको फेदीमा बसेको ताल है, साह्रै मिठो, साह्रै राम्रो, मजाको रहेछ। अनि यहाँनिर आएर चाहिँ अनि परबाट दाजु के अरे म बसेको होटलको सरले भन्दै थियो नि त, त्यहाँ लेक पनि जाने राम्रो छ भन्नुहुँदै थियो। हो रहेछ, जति नाम सुनेको थिएँ त्योभन्दा पनि राम्रो ताल रहेछ यहाँनिर। यो त परसम्म फैलिएको छ रहेछ, परसम्म। त्यही हो है। अब त हेरिसक्नुभयो होला तपाईँहरूले है, कस्तो लाग्यो म चाहिँ कमेन्ट गर्नुपर्छ ल। हौ त ल। यहाँ मिठो ताल रहेछ। यहाँ त आफै जम्मेको पानीहरू रहेछ नि त। त्यो रहेछ। आम्माम। फेवा तालमा साइली ढुङ्गा सरर, सम्झनामा तिम्रो मनै झलल।
नेपाली हो नि?
हजुर।
पहिला जन्मस्थल चाहिँ कहाँ? सिक्किम नै हो?
हजुर, दार्जिलिङ।
होइन, बाहरू?
बा आमाहरू सबै दार्जिलिङै हो मेरो त, सबै, सबै।
मेमे पहिला पुर्खौलीदेखि?
अरू पुर्खौलीदेखि त हामी उता दार्जिलिङमै बसेको।
तामाङ हो?
म लेप्चा हो।
राई?
हजुर, राई पनि होइन, हामी लेप्चा।
हामी सिक्किमको त प्रपर, त्यहाँको बासिन्दाहरू त हामीहरू दार्जिलिङ, सिक्किम, कालिम्पोङ।
कालिम्पोङ हो?
हजुर, हो, त्यतातिरको हामी त लेप्चाहरू हो।
सिलगढीबाट जान्छ होइन?
हजुर, सिलगढीबाट पनि जान्छ, माथि पशुपति नगरबाट पनि जान्छ।
सिलगढीबाट त पहिला म गएको छु।
ए हजुर।
म चामुर्चीसम्म पुगेको छु भुटान, पहिला सानोमा, 13 वर्षमा।
ए, यतातिर कस्तो दामी है जग्गाहरू त।
सिक्किम त झन् यस्तो ब्युटी आउँछ, चियापत्ती।
अनि खाना खानु पर्दैन?
हजुर।
खाना खानु पर्दैन?
ए, खानाहरू त अब यस्तो हुन्छ, हामीलाई बाटोतिर जसले पैसा रुपियाँको हेल्पहरू गरिदिन्छ, त्यही पैसाबाट खाँदै हिँड्छ हामी चाहिँ।
अनि यो के नि चाल्यो नि?
हजुर, यो चाहिँ छ अल नेपाल साइकल यात्रा विदाउट मनी, मेरो भ्लगको नाम हो। अनि मेरो यो फ्रम दार्जिलिङ। म यस्तो सुन्दर जग्गा छ है। यहाँनिर चाहिँ म अहिले भर्खर भर्खर आएर चाहिँ होइन, यहाँ तल चिया पानीहरू, चियाहरू खाएर चाहिँ म त यहाँनिर आइरहेको छु नि त। यस्तो दामी दामी जग्गाहरू छ। अनि यहाँनिर चाहिँ नि यता गुरु रिम्पोछेको मूर्ति बनाएको रहेछ होइन। अनि त्यहाँनिर नि हेरौँ है। अनि यहाँनिर त गुरु रिम्पोछेको मूर्ति हो। अनि यस्तो दामी बनाएको रहेछ यहाँनिर। आम्मामा। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ओम बज्र गुरु पेमा सिद्धि हुँ, ओम बज्र गुरु पेमा सिद्धि हुँ, हरि ओम बज्र गुरु पेमा सिद्धि। यहाँ चाहिँ यस्तो मजाले है, यहाँ माथिनिर चाहिँ देख्नु हुँदैछ नि, यहाँ त गुम्बा रहेछ। अनि म चाहिँ अहिले यहाँनिर आएर बसिरहेको छु है। अब यहाँनिर त लेखेको रहेछ नि त, यहाँनिर तपाईँहरूले नै पढ्नु सक्नुहुन्छ है मजाले। अब आफूले पढेर सुनौँ भने लामो भिडियो हुन्छ होला, त्यही कारणले गर्दाखेरि कम्ती नै पढेर सुनाइरहेको छु। यहाँनिर चाहिँ उयो पनि हुने रहेछ, बास्केटबलहरू पनि खेल्ने रहेछ है। आम्मामा, हिमालको चुचुरामा बसेको गाउँ, मिठो सुन्दर गाउँ है। ल त।
मुङ्जे, भ्लाका मुङ्जे।
हजुर?
भ्लाका मुङ्जे।
भ्लाका मुङ्जे।
भ्लाका 5।
भ्लाका 5।
गाउँपालिका।
अच्छा, हुन्छ, धन्यवाद तपाईँलाई, चाय पिलाइदिनु भयो मलाई है, धेरै धेरै धन्यवाद छ। अनि अब यहाँबाट निक्लिनु पर्ने हुन्छ साथीहरू, अब त निक्ल्यौँ है, त्यहाँबाट अब मनाङ पुगौँ, मनाङमा गएर फेरि भेटौँ न त है। यो घरहरू चाहिँ ढुङ्गाको घरहरू बनिएको रहेछ है, पुरानो पुरानो घरहरू रहेछ। यहाँ माथिनिर चाहिँ गुम्बा है, सट्टै परेको। यहाँनिर त बुद्ध भगवान्को उयो रहेछ। त्यही हो साथीहरू, एकदम रमाइलो लाग्दो छ, एकदम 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 रमाइलो लाग्दो। यस्तो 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 जग्गातिर है एकदम रमाइलो हुने रहेछ। मनाङ, मनाङ पुगिसक्न आँट्यो मनाङ। अब त यहाँनिर के एउटा नदी छ के अरे, पोखरी छ भन्दैछ, त्यहाँनिर जाने हो, घुम्ने हो, मस्त गर्ने हो, त्यही हो है। सास बढ्दो रहेछ पुरा। ल त जाउँ। त्यहाँ परबाट निक्लेपछि त रोडै राम्रो रहेछ यतातिरको, त्यही भएर जाँदैछु है त साथी ल। हो, मजाको है, के मजाले बनाएर राखेको रहेछ त्यो पनि है। म त यहाँबाट सिधै अब गङ्गापूर्ण जाने हो, गङ्गापूर्णबाट सिधै निक्लेपछि माथि निक्लेर त्यहाँबाट हाँकिदिने हो है त ल। आम्मामा। यो त अहिले पानी सुकिसकेको रहेछ, गङ्गापूर्ण लेक रहेछ यो त होइन। गङ्गापूर्ण लेक भन्ने त यहाँ रहेछ, अहिले त पानी सुकिरहेको रहेछ पुरा। अनि यस्तो भइरहेछ जग्गा चाहिँ पुरा। अनि अब यहाँ आएँ, यहाँबाट त जाने बाटो कता छ खोज्दै उताबाट निक्लिनु पर्ला जस्तो छ। पारितिर यस्तो छ। चौरीमाथि बसेर फोटो खिच्नु हुँदै रहेछ है। आम्मामा। अनि यहाँ चाहिँ चौरीमाथि बसेर फोटो खिच्नु पाइन्छ। त्यो पनि के अरे माथि बसेको तपाईँहरूलाई सस्तो होइन, एकदम सस्तो, अनि 100 रुपियाँ मात्रै रहेछ।
सरहरूले मेरो फोटोहरू पनि खिचिहालिदिनु भयो। धेरै धेरै धन्यवाद छ सर तपाईँलाई।
हामी तपाईँको टिकटकमा फलो गर्छौँ।
हुन्छ, thank you sir. अनि अब यहाँबाट म निक्लिनु पर्ने हुन्छ, फटाफट जाउँ है त। ल हुन्छ सर, जानु पऱ्यो, बाई। ओके बाई सबैजनालाई है। हुन्छ बाई, हुन्छ हुन्छ। लागौँ उकालो उकालो अब फेरि। तिर गल्ली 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 गरी हिँड्दैछु है। अनि बजार त कता हो त्यो त थाहा भएन है, तर पनि म घुम्दैछु यता यतातिर। बजार ठुलो छ भनेको सुनेको थिएँ, अनि यहाँ पर होला बजारहरू चाहिँ है। बजार त यहाँ पर होला, कता हो, यतैतिर होला। यस्तो मजाको जग्गा है, आम्मामामामा, ढुङ्गै ढुङ्गाले बनिएको जग्गाहरू रहेछ। आम्मामा। यहाँ चाहिँ सबै ढुङ्गाहरूले बनिएको छ नि त। चेपाइ चेप, चेपाइ चेप, चेपाइ चेप, चेपाइ चेपतिर हिँडाइ हुँदैछ मेरो चाहिँ। अनि के भने, अहिले उयो गर्दै गर्दै हिँडेको नि त यतातिर है, घुम्दैछु। के कसो छ हेर्दै जाउँ है। यतातिर त यस्तो रहेछ बजार त है। यहाँ पर गुम्बाहरू होला। ए, हुन्छ, धन्यवाद। आम्मा। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। यहाँबाट त यसो छिर्नु पर्दो रहेछ। कस्तो दामी। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाको छ। अनि यतातिर है, ओम मणि पद्मे हुँ, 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 ओम मणि पद्मे हुँ। आम्मामा। यहाँ त माने बनाएको रहेछ, यस्तो दामी है। चट्टै यहाँबाट देखिने दृश्यहरू यस्तो छ। आफू त यस्तो छ, जाडो पनि पुरा भइरहेछ। अनि त्यो कारणले गर्दा यहाँनिर हेर्नु सक्नुहुन्छ। आम्मामामामा। गुम्बा रहेछ यहाँभित्र चाहिँ, गुम्बा हो। अनि अहिले यस्तो बजारतिर घुम्दैछु। यो त मनाङ भन्छ है, मनाङ हो। अनि अब थोरङला पास जानुको लागि त मलाई उताबाट जानुपर्छ नि त। यो अघि जुन चाहिँ बाटो आयो त्यही बाटो भएर चाहिँ थोरङला जानुपर्ने हुन्छ। आम्मामा। सेट्टै छ नि, तपाईँहरूलाई यस्तो दुःख गरेर देखाइरहेको छु भिडियो। ए, मजा लिनुहोस्, खुस रहनुहोस् है सबैजना। म पनि खुसी रहनेछु। एक बारको जिन्दगीमा घुमिराख्नुपर्छ। यो चाहिँ बजार रहेछ। यतातिर बजार, मस्त बजारहरू रहेछ है। है। आम्मामामा। बजार त जो यहाँनिर कहाँनिर भन्नुभयो? दिल्ली चोक है। हत्तेरी त जाडो चिसो, जाडो चिसो है। त दामी, दामी, दामी चिसो चिसो मस्त जिन्दगी है। जिउनु छ भने त यसरी जिउनु पर्छ है त ल। हौ त यहाँनिर नेपालको झन्डा पाउँछ होला, सोधौँ न। आइया। दिल्ली चोक। हो। अहिले त यहाँनिर बसेर आइरहेको छु नि त, घुम्दै थिएँ, घुम्दै थिएँ होइन। यतातिरको बजारहरू त यस्तो र अनि यस्तो मजाको बजारहरू चाहिँ यतातिर पाइ ट्याक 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 ट्याक। एकामा अरे मनाङ, मनाङ देख्नुभयो होला, मनाङ भाइ, मनाङ। यहाँनिर सोधौँ न है, पाउँछ कि पाउँदैन उहाँलाई। ए, सर, ए, तपाईँकोमा फ्ल्याग छ होला त हाम्रो नेपालको?
अघि मैले उता बाहिर राखेको थिएँ।
हजुर।
उतापट्टि पछाडिपट्टि हेर्दा भाइ त्यहाँ छ।
ए, हुन्छ, त्यही त। यो त सानो रहेछ नि हौ। योभन्दा अलिक ठुलो चाहिएको थियो, यो सानो भयो।
त्यो पछाडि उयसमा हाल्नुको लागि थियो कि सर। यो अहिले म त मनाङको है, यहाँनिर बजार घुमिसकेँ, हजुरहरूलाई पनि देखाइसकिहालेको छु होइन। अनि अब चाहिँ यतातिरको दृश्यहरू हेर्नु सक्नुहुन्छ। अनि मैले त नेपालको फ्ल्यागै पाएन हौ, मैले त के कहाँ कहाँ पाउँछ पाउँछ त्यो पनि थाहा भएन। अनि यहाँनिर स्टोर त रहेछ एउटा, स्टोरमा सोधौँ भनेको, यहाँ पनि कसै हुनुहुन्न रहेछ नि त। त्यो कारणले गर्दा एकछिन पर्खिन्छु, त्यहाँबाट आउनुभयो भने चाहिँ सोधिकन जानु पऱ्यो भनेर भन्दैछु। आम्मामामामा, है। अब यहाँबाट चाहिँ अझ उकालो जान्छु। नेपालको झन्डा झरेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई विस्वाद लागिरहेको थियो। त्यही कारणले गर्दाखेरि त मैले अघि यहाँ पर बजारमा किनेँ है, अनि मनाङ बजारमा किनेको छु है। आम्मामामा, खुसी लाग्यो। जे होस् मैले पाएँ है, अनि मलाई खुसी लागेको छ नि त। अब यो लगाउनु पर्ने हुन्छ माथि गएर एउटा डन्डा खोजेर। अनि अब यहाँ मनाङ बजारहरू पनि घुमिहालेँ, अब त निक्लिनु पर्ने हुन्छ है। अब थोरङ पासको लागि त यो उकालो उकालो जानुपर्ने छ। थोरङ पासको लागि अब कति कहिले पुग्छु त्यो त थाहा छैन। थोरङ पास त भोलि या पर्सिको दिनतिर मात्र हुन्छ होला। आराम आराम से, आराम आराम से जाँदैछु म त है। सबै मनाङ बजार है ल, यहाँभित्र चाहिँ, त्योभित्र पसेर निक्लेर पनि म त अहिले माथि आइसकेको छु। पुरा हावा चल्दैछ, चिसो छ है। यहाँनिर घोडाहरू चढ्दैछ, हेर्न सक्नुहुन्छ। यस्तो ठाडो उकालो छ बाटो, ठेलेको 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 छु म चाहिँ। आम्मामामा, चिसो। हाम्रो इन्डिया र हाम्रो लेप्चाको फ्ल्याग। कस्तो मजाको है। मनाङ बजारलाई पनि बाई बाई। अब है, सबै डाँडाकाँडाहरू यस्तो छ, यस्तो उकालो हिँडेको, अनि साइकल यस्तो छ है। अनि मनाङ बजार है, मनाङ बजार यहाँ चाहिँ मस्त सुन्दर गाउँ, मजाको जग्गा रहेछ है। आम्मामामा। घुम्नुको लागि चाहिँ हजुरहरू पैसै हुनुपर्छ भनेको छैन है। अब म त विदाउट मनी पनि हिँडिरहेको छु। अहिले मेरोमा पैसा छैन, मलाई कतिजनाले हेल्पहरू गर्नुहुन्छ, त्यही पैसाले नै घुमिरहेको छु अहिलेसम्म चाहिँ है। आम्मामा। हिजो मेरो अस्तिको दिन त्यो हिजो चस्मा फ्ल्याग हराएको थियो, त्यो त मैले किनिहालेँ होइन, किनभनेदेखिको मलाई माथि काम लाग्छ नि त फेरि हिउँमा त भनेर यो चस्मा त किनेँ। यो चस्मा नेपाली 500 रुपियाँमा किनेको मैले। अनि उहाँले भन्दै 1000 रुपियाँ भन्दै थियो, मेरोमा त त्यत्रो पैसा छैन भनेर त मैले किनेको। आम्मामामा, भ्यूहरू त हेर्नु न है ल। यस्तो सिँढी सिँढी चढ्दै जाँदैछु म चाहिँ। आम्मामा। अब अझै कहाँसम्म होला कोनि सिँढी, यो सकेर त फेरि कहाँसम्म, यहाँ परैतिर भएछ भने त बाँसहरू बस्नु पर्ला जस्तो छ। हेर्नुहोस् न ढुङ्गाको घरहरू, आम्मामामामा, ढुङ्गाले बनिएको घरहरू छ। खोकी ज्यादा।
त्यहाँ अब ढोकाभित्र पस्ने है, सट्ट लाएर। यहाँबाट यता बाटो यस्तो छ, बाटो साँघुरो सानो रहेछ, तर पनि म हिम्मत हारेको छुइनँ है त साथीहरू। मेरो हातहरू देख्न सक्नुहुन्छ, यस्तो भइरहेछ, खोकी पुरा लागिरहेछ, अहिले अलिकति टाउको पनि दुख्दैछ हो, तर पनि म हिम्मत हार्दैन है। ल, यस्तो जग्गातिर लिएर जान्छु तपाईँहरूलाई म घुमाउनुको लागि। हो, कम त जाडो छैन, यस्तो साँघुरो बाटो छ कि, आम्मामामामामा, यस्तो साँघुरो बाटो लिएर आएको छु साइकललाई, त्यो पनि डराउँदै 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 ल्याएको छु। यहाँको उतापट्टि एउटा गाउँ छ, त्यहाँनिर गएर सोध्छु बस्नुको लागि। त्यो यहाँ त अलिकति फराकिलो रहेछ, यहाँ त झरेको भने त तल खोलामा एकैचोटि गामराङ गुमरुङ। म त साइकल ठेलेकोले नै हत्तु भइसक्यो, यस्तो उकालो है। अनि यो पुल चढ्नु पर्ने रहेछ, यो झोलुङ्गे पुल तरेर पारि गएर त्यहाँबाट फेरि उता लाग्नु पर्ने रहेछ। आज बस्ने जग्गा पर त पाएको थिएँ, तर उयो छैन रहेछ, के भने वाइफाई नै छैन रहेछ। उहाँले भने यहाँबाट अझै 1-2 घन्टा हिँडेपछि त्यहाँ एउटा गाउँ पुग्छ, त्यहाँनिर चाहिँ वाइफाईहरू हुन्छ भनेर चाहिँ हिँडेको। है तेरिका, जाडो यस्तो नराम्रो चिसो भइरहेछ। हेर्नु न पछाडितिर हिउँहरूले ड्याम्मै ढाकिरहेछ। झोलुङ्गे पुल तरौँ अब बिस्तार बिस्तार। ए, यस्तो भइरहेछ कि हिँड्नै साह्रो। आम्मा, के भन्नु र। हे। रिङ्गटा चल्ला जस्तो हुँदो रहेछ त। हेत्तेरिका। ए, यस्तो छ। ओह्रालो हेर्दा त रिङ्गटा चल्ला जस्तो हुँदो रहेछ। त्यही कारणले अगाडि हेरेर हिँड्नुपर्छ, तल नहेरौँ होला है। साथीहरू, आज यहाँ आएर बसिरहेको छु। आम्मामामा, यस्तो जाडो छ, यस्तो जाडो छ। भोलि चाहिँ माथिको बेस क्याम्पतिर जानु पर्ला। भोलि बेस क्याम्पसम्म पुग्ने चाहिँ आशा राखेको छु। अनि आम्मामामा, जाडोले ठहरै भइ नै रहेछ, जाडो यस्तो डरलाग्दो जाडो भइरहेछ। अनि हिजोको जुन चाहिँ भिडियो थियो नि, रातिको 11 बजी अपलोड भइसकेको, नेट नभेटेर, नेट नभेटेर है, यहाँनिर एउटा नेटै नभेट्दो रहेछ, इन्टरनेटै नभेट्ने। अनि त्यो कारणले गर्दा वाइफाईबाट गरेको, वाइफाईबाट पनि झन् ढिलो, झन् ढिलो हुँदो रहेछ। अनि त्यही कारणले गर्दा ढिलो भयो हिजोको भिडियोमा चाहिँ है। अनि त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो है, हेरेर साथ सपोर्टहरू दिनुहोस् होला। अनि कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् ल। तपाईँहरूको एउटा कमेन्टले गर्दाखेरि म अझै अगाडि बढ्नेछु। र अब आजको भिडियो चाहिँ यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, see you.